यति बेला इस्लाम धर्मावलम्बीहरू आफ्नो महान चाड रमजान मनाउन व्यस्त छन्। मङ्गलबारबाट सुरु भएको रमजान एक महिनासम्म चल्छ। रमजान अवधिभर 7 वर्ष माथिका सबै मुस्लिम धर्मावलम्बीहरू रोजा अर्थात् व्रत बस्छन्। रमजानको महिनालाई उनीहरूले आफ्नो विशेष लाभ आर्जन गर्ने महिनाका रूपमा लिने गरेका छन्। यो महिनामा अल्लाहको आशीर्वाद प्राप्त हुने भएकाले मुस्लिम धर्मावलम्बीहरूले गरिब दुखीलाई दान दिनुका साथै आफ्नो आम्दानीको 2.5% हिस्सा अर्थात् जकात निकाली सामाजिक सेवामा लगाउने गरेका छन्। यसले धनी र गरिब बीचको दूरी कम हुने विश्वास गरिन्छ।
औजुबिल्लाहि मिनस शैतानिर रजिम, बिस्मिल्लाहिर रहमानिर रहिम। पवित्र ग्रन्थ कुरानमा अल्लाह तालाले के भन्दै हुनुहुन्छ रोजाको बारेमा? मैले रोजालाई अनिवार्य गरेको छु, जसरी पहिलाको समुदायमाथि अनिवार्य गरेको थिएँ, ताकि तिमीहरूमा बढीभन्दा इस भय जन्मियोस्। यसबाट के स्पष्ट हुन्छ भने यो रमजानको महिना भनेको मान्छेलाई पवित्र बनाउनको लागि, शुद्ध बनाउनको लागि, मानसिक हिसाबले, शारीरिक हिसाबले र आध्यात्मिक हिसाबले यो तिनटै गुण मान्छेमा वृद्धि होस्, विकसित भन्ने इच्छाले यो व्रतलाई अनिवार्य गरिएको।
व्रतको उद्देश्य, एउटा उद्देश्य त यो हो, अब हेर्नुस्, बिहानदेखि बेलुकासम्म मान्छेलाई सबै कुरा हुँदा हुँदै पनि केही नखाने, केही नपिउने, अरू कुराहरूबाट बच्ने, गालम गलोज अप्रिय कुराहरूबाट बच्ने भन्दाखेरि मान्छेलाई एउटा राम्रो दिशाबाट लाग्नेतिर यो एउटा अभ्यास हो।
आफैलाई आफैलाई शुद्ध पार्ने, जस्तो अब हामी एक महिना व्रत बस्छौँ, त्यो खालि भोको पेट बस्ने मात्रै होइन। यसमा हाम्रो आँखाको व्रत हुन्छ, हातको हुन्छ, खुट्टाको हुन्छ। नराम्रो काम नगर्ने, नराम्रो नबोल्ने, नराम्रो नसुन्ने, नराम्रो नहेर्ने, कुनै पनि नराम्रो चिजहरू नगर्ने। यसले चाहिँ एउटा समाजमा धनी र गरिबको बिचको एउटा उसलाई पनि कम गर्छ।
11 महिना नमाज नपढ्नेले पनि यो महिनामा रोजा बसेर चाहिँ पढ्ने सुरु गर्छन्। र यो महिनामा खास गरेर कस्तो छ भन्दाखेरिमा कुरान हाम्रो जुन हामी जसमा आधारित छौँ त्यो हाम्रो ग्रन्थ अहिले जुन यही रमजानमै चाहिँ नि उत्रिएका हुन्, अल्लाहले दिएका हुन्।
मुस्लिम धर्मावलम्बीहरूले यो महिनालाई शारीरिक शुद्धिकरणको महिनाका रूपमा पनि लिने गरेका छन्। रमजानको रोजा बस्नका लागि शारीरिक सरसफाई गर्नुपर्ने, चुरोट, खैनी, गुटखा लगायतका लागु पदार्थको सेवन गर्न नपाइने नियम छ। नाबालक तथा गर्भवती र अशक्तका लागि भने रोजा अनिवार्य छैन। महिनाभरि मनाइने रमजानबाट आपसी सद्भावको विकासका साथै संसारका कुनै पनि प्राणी भोकै बस्नुपर्ने अवस्थाको अन्त्य हुने मान्यता छ।
मुस्लिम लगायत सम्पूर्ण मान्छेहरूले आफ्नो साथसाथ आफूसँग बढी केही चिज छ भने गरिबहरूलाई हेरुन्, उनीहरूलाई पनि खाना दिउन्, उनीहरूलाई पनि लाउन दिउन्, किन बाँच्ने अधिकार सबैको छ। त्यो पैसा के गर्ने तपाईँले हेर्नुहोस्, मरेर केही लानु छैन हेर्नुहोस्। त्यसै कारण आफ्नो जिन्दगीमा आफ्नो लागि यदि सम्पत्तिवाला मान्छेहरू हुनुहुन्छ भने आफ्नो कर्म बनाउनको लागि पैसा दान दिनुहोस्।
मुस्लिम धर्मावलम्बीहरूले फजर, जोहर, असर, मगरिब, ईशा गरी दिनमा 5 पटक नमाज पढ्ने गरेका छन्। रमजान अवधिभरि यो नमाज पनि दोहोरिनेछ। यो महिनामा सामूहिक रूपमा ईदगाह पुगेर चन्द्रमा हेर्दै नमाज पढ्ने चलन छ। रमजान पर्वले सद्भाव जगाउँदै सत्य बोल्ने, झगडा नगर्ने र कुलतबाट बचाउने विश्वास गरिन्छ। सम्पूर्ण मुस्लिम धर्मावलम्बीलाई रमजानको शुभकामना। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ रूपेश कुमार यादव, काठमाडौँ।